साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज म ड्याड मम यानि कि मम्मी बा जापान आइसकेपछि भिजा एक्सटेन्सन यानि कि 3 महिना अथवा 1 महिनाको जब नेपालबाट जापान आउनुहुन्छ अनि त्यसपछि भिजा हामीलाई थप्न पर्ने हुन्छ नि त। अनि थप्ने कति टाइम लाग्छ, कति पैसा लाग्छ अनि के के डकुमेन्ट चाहिन्छ त्यसको कुरा म गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। अनि केही थाहा छैन भने सोध्नु होला। पहिलो नम्बर त ड्याड ममको भिजा एकै दिनमा पाइन्छ है, उत्तिखेरै पाइन्छ। यदि भिड छैन भने 1-2 घन्टामा पाइन्छ, यदि भिड छ भने जस कुर्न पर्छ नि त, अनि लगभग 4-5 घन्टा पनि लाग्न सक्छ, तर त्यही दिन पाइन्छ कि है। अनि त्यसको खर्च भनेको तपाईँहरूले अहिले 4000, हाम्रो जति भिजा लाग्छ नि त थप्न त्यति नै भिजा, त्यति नै पैसा हो। तर अहिले फेरि बढ्न गइरहेको छ कि हाम्रो भिजा पनि सायद 4000देखि 6000 अब बढ्छ होला।